गाइजहरू, मेरो दादालाई के ट्याक्सी मिलाउनु भयो?
ट्याक्सी त खोइ अब आएर त के त नि आफूले भन्दो रहेछ।
के गाडी आउँछ अरे?
बस त खै उता कताबाट घुमेर जान्छ भन्दै थियो।
हो? 1 घन्टा 45 मिनट, 2 घन्टामा पुगिन्छ।
अनि कतिखेर फर्किन्छ?
1 घन्टा बस्ने फर्किने।
200 तिरेर चारजना जाउँ भन्दै थियो।
जाउँ न त त्यहाँ।
पाउनु पऱ्यो नि त गाडी।
खोज्नु भन्नु नि।
हामीले पो मगाउनु भन्छ, चिनेकै छ।
सारङकोट जानलाई बिजोग भयो बस नपाएर।
बस पाउँदैन। टाढै छ क्या त?
माथि रहेछ, 2 घन्टामा पुगिन्छ अरे। 5 किलोमिटर रहेछ त, अनि के ठुलो कुरा हो दादा।
तपाईँलाई देख्ने बित्तिकै उहाँले भन्नु थियो।
ए हो, कि म त्योभन्दा कममा गएर त कामै छैन, त्यहाँ किन गाडीले हजार जानु, म त भात खानु जानु लागेको।
मैले उहाँ बुवाको गाडी बल्ल खाना खान आउनु?
अँ, बल्ल खाना खान आएको।
बल्ल बल्ल कुर्दा कुर्दा, बस कुर्दा, ट्याक्सी कुर्दा बल्ल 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 एउटा भेटिएर लाग्यो।
बेलुका
पाउँछ फेरि?
दुइटै फर्किने पाउँदो रहेछ होइन?
उताबाट फर्किँदा त पाइन्छ, जति पाइन्छ नि त्यो।
ए पाइन्छ।
यिनै जस्तो अब हामीलाई लिएर जानुभयो नि अहिले, आउने बेला आधा भाडामा।
के गर्नु पर्यो?
मन मोहित हुन्छन् मान्छेहरू है, नाच गर्नुहुन्छ।
10 रुपियाँ ननिकाल्ने मान्छेहरूले पनि बोल्छ नि अहिले, 50,000 60,000 भन्नु थाल्छ। के जोस हुँदो रहेछ तिनीहरू।
तर मायाबाट उठ्छ पैसा चाहिँ होइन?
र
होला, प्रसादहरू बनाउनै।
देखियो देखियो।
हिँड्न पर्यो नि त नि छोरी अब।
लाइसेन्स चेक गरे यहाँ। लेफ्ट साइड यतापट्टिको यता माथि।
खाले मात्रै रहेछ। फाइनली अब चाहिँ हामी सारङकोटमा आइपुगिसकेका छौँ हाम्रो लक्ष्मण दादासँग। मलाई बोल्नु पनि मन लागेको छैन हौ, गाह्रो भइरहेछ यार, अल्छी लागिरहेछ। यति नै टाढा रहेछ, गाडी नपाउने। सो गाडी पाउनलाई पनि गाह्रो। 200 रुपियाँ पर व्यक्ति तिरेर आएको छौँ ट्याक्सी चढेर। अब हेरेर जाने हो। उडिरहेको छ यार।
उताबाट देखिन्छ नि।
प्याराग्लाइडिङ भइरहेछ यार माथि चाहिँ।
जाऊ त फर्केर।
अगाडि हिँड्नु त। यिनीले ढिलो गर्छिन्, अहिले उ गर्छिन्। तिमी त मम्मीसँग म तिमीलाई चिसो लाग्छ, त्यसो गरेर लैजा।
जाउँ जाउँ ए भाइ जाउँ ए। रक्षा गर न, रक्षा गर न। प्याराग्लाइडिङ गर्ने ठाउँ चाहिँ यता हो, ठ्याक्कै त्यो डाँडा हो। उडिरहेछ साथीहरू। मुसा, गणेशको मुसा होला यो।
रहेको कुरा यहाँलाई सविनय निवेदन गर्न चाहन्छु। यसै गरी रु 10,105 दान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। रु 1001 रु 1025 रु 25। यसै गरी पोस्टराज दुर्गा बास्तोला नव आदर्श आमा समूह पोखरा 14 जङ्गलबाट 12,500। यसै गरी विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिबाट 11,111।
अब चाहिँ हामी भ्यू टावर छिरेको टक्कसँगले यो टावरदेखि माथिको तलको सबै भ्यू हेर्ने हो अब हामी।
बिस्तारै गरिरहनु भएको छ प्रभु। देवाधिदेव महादेवका चरित्र ध्रुवजीलाई मायाबाट अलग पनि थियो।
यहाँदेखि
कारणले ध्रुवजीलाई राजा उत्तानपादले भगवती माताको जय हो।
अब चाहिँ हामी फर्केको,
आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो माझमा धेरै सङ्घ संस्थामा आबद्ध रहनुहुने, विशेषतः हिजो मात्र यज्ञमा सहभागी भएर।
मौसम नि खराब हुँदैछ यार। कता जाने हो?
यता जाउँ होला, गाडी यतै पाउँछ जस्तो लाग्छ।
हो
गाडी यतैबाट जाने
अहिले चाहिँ तालमा पानी परेको अवस्था यार, बिजोक भएको अवस्था।
हल्का, धेरै होइन।
यहाँ पानी पर्यो, पानी परेर चाहिँ नि यहाँ ट्याक्सी नभेटेको अवस्था, त्यो माथि ट्याक्सीको महँगाइ, आमामामामामामा के भइरहेछ यहाँ, यस्तो दुःख छ कि यस्तो दुःख छ सालाको।
800 भन्दा त कम भन्दैन।
यो सवारी साधन नकिनी चाहिँ नघुम्नु रहेछ है साथीहरू।
पोखरा सारङकोट।
त्यो माथि पोखरा, यो सारङकोट माथि आइराखेको यताको पोखरा बिचको फेवा ताल,